फेरि स्वागत छ नयाँ भिडियोमा तपाईहरुलाई। कहाँ आयो भने तपाईहरुले थाहा पाइसक्नु होला आज फेरि कहाँको अपडेट दिनेछु भनेर। आज फेरि म एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा आएको छु। आज चाहिँ भदौ 22 गते। म तपाईहरुलाई के कस्तो प्रगति भएको छ भनेर जानकारी दिनेछु। भदौ 3 गते पनि अपडेट दिएको थिएँ। आज फेरि लगभग 22 गते 19 दिन, लगभग 18-19 दिनपछि फेरि अपडेट दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। के कस्तो प्रगति भएको छ भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। अब लागौँ पुरा भिडियोतर्फ। देख्न सक्नुहुन्छ भिआइपी बिल्डिङ प्याराफिटहरू पहिलो तल ढलान हुने क्रममा रहेको छ। यो स्काफोल्डिङहरू भइसकेको छ, पहिलो तल ढलान क्रममा रहेको छ। देख्न सक्नुहुन्छ तपाईहरुले। देख्न सक्नुहुन्छ पिच पनि रोल भएको छ। साइड स्क्रिनमा यहाँ छिटै गेम गराउने तयारी पनि रहेको छ। सुन्नमा आएअनुसार डेट चाहिँ फिक्स भएको छैन, के गेम हो भन्ने पनि फिक्स भएको छैन। छिटै गेम हुने तयारी रहेको छ। देख्न सक्नुहुन्छ। म ग्राउन्डको फुल भ्यू पनि देखाउँछु एकपल्ट, हेर्नु होला। देख्न सक्नुहुन्छ त्यो बिचको 30 यार्ड भाग चाहिँ ग्रास कटिङ गरिएको छ। दिउँसोको मौसम रहेको छ, घामको मौसम। यो भागमा चाहिँ निकै गर्मी हुने गर्दछ, त्यही कारणले यहाँ फ्लड लाइट पनि जोड्न गई काम अब केही दिनमै नै सुरु हुनेछ। गर्मीको कारणले फ्लड लाइट भए पनि रातिमा पनि गेम गराउन मिल्नेछ। रातिमा चाहिँ केही शीतल हुनेछ। दिउँसोमा चाहिँ घाममा चाहिँ गेम खेल्न निकै नै गाह्रो हुनेछ। मौसम हेर्दाखेरि चाहिँ तराईको मौसम। यो खेलाडीलाई बनाइएको ड्रेसिङ रुम अहिलेलाई टेम्पोररी हिसाबमा, पछि चाहिँ त्यही बिल्डिङमै बन्नेछ ड्रेसिङ रुम, चेन्जिङ रुम खेलाडीको लागि। तपाईँहरूलाई ग्राउन्डमा सम्पूर्ण भागहरू देखाउनेछु। स्कोरबोर्ड रहेको छ, तपाईँलाई पिचतिर पनि देखाउँछु म।
कस्तो बढेको है।
देख्न सक्नुहुन्छ 30 यार्ड पावर प्लेको भाग कटिङ गरिएको छ ग्रास, अरू भाग चाहिँ बाँकी रहेको छ। आज भोलिमा यो पनि कटिङ गरिनेछ, बुझ्नुहुनेछ। देख्न सक्नुहुन्छ पिचमा चाहिँ रोल भएको छ। अस्ति चाहिँ मैले देखाउँदाखेरि चाहिँ 3 गतेको अपडेटमा चाहिँ पिचमा चाहिँ ग्रास थियो, अहिले चाहिँ पिच केही हदसम्म देखिएको छ।
जाने पाइन्छ।
देख्न सक्नुहुन्छ पिचको अवस्था। अस्तिको पालि चाहिँ यो पुरै ग्रासले ढाकिएको थियो भने अहिले चाहिँ हल्का खुलेको छ रोल गर्दाखेरि। तपाईँहरू आफै पनि देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ ग्राउन्डको फुल भ्यू बिच सेन्टरबाट देख्न सक्नुहुन्छ ग्राउन्डको फुल भ्यू। पिचलाई पनि म नजिकबाट देखाउँछु, हेर्नु होला एकपल्ट पिच पनि। हिजो त तिज भयो, अस्ति चाहिँ यहाँ रोल भएको थियो सायद। देख्न सक्नुहुन्छ ग्राउन्ड सुन्दर रहेको छ। ग्रासहरू पनि लगभग सबै ठाउँमा नै आएको छ। भिडियोमा पनि देख्न सक्नुहुनेछ। ग्रासहरू कतै मर्ने कतै नउम्रिने भएको छैन, युनिफर्म तरिकाले नै उम्रिएको छ सबै ठाउँमा। देख्न सक्नुहुन्छ ग्राउन्डको जानकारी पनि लिन सक्नुहुन्छ के कस्तो प्रगति भएको छ 18-19 दिनमा। यहाँबाट उता काट्न बाँकी रहेको छ ग्रास। चराचुरुङ्गीहरू पनि आउने गर्दछन्। देख्न सक्नुहुनेछ घाम चाहिँ निकै चर्को घाम लागेको छ, 12-1 बजेको घाम हो। तपाईँहरूलाई अपडेट दिन आएको छु म।
यही व्यस्तताको कारणले यत्रो दिन लगभग 18-19 दिन अपडेट दिन पाइएन। आज चाहिँ समय मिलाएर शनिबारको दिन आएको छु अपडेट दिनलाई। भिडियोलाई साथ सपोर्ट गर्नुहोला, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। के कस्तो जानकारी लिन मन छ कमेन्ट पनि लेख्नुहोला, म त्यसको जानकारी दिनेछु। पछि अर्को भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। भिआइपी बिल्डिङको बारेमा जान्न खोज्दै हुनुहुन्थ्यो, कतिसम्म सम्पन्न भयो कार्य भनेर। म तपाईँलाई यहाँ माथिबाट पनि भ्यू दिनेछु। टपबाट कस्तो भएको छ ग्राउन्डको दृश्य हेर्नु होला केही बेरमा। अब साइड स्क्रिन माथिबाट भ्यू दिनेछु, के कस्तो लुक देखिन्छ आज हेरौँ। अघिल्लो भिडियोमा पनि दिएको थिएँ, आज पनि हेरौँ। हाइटमा भएकोले हल्लिने गर्दछ सिँढी चाहिँ। अहिले चाहिँ बत्ती पनि जडान गरिएको छ, देख्न सक्नुहुन्छ माथिबाटको भ्यू। त्यो चाहिँ भिआइपी बिल्डिङ रहेको छ। माथिबाटको फुल भ्यू हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नु होला भिडियोमा के के कस्तो प्रगति भएको छ पहिलाको दिन 2-3 गते र आजको दिनमा हेर्नु होला आफै। अब फुल भ्यू हेर्नु होला एकछिन। त्यो पिच रहेको त्यो भागमा रोल भएको छ। यो भिआइपी बिल्डिङ रहेको छ यता। पछाडि भागमा चाहिँ खेत रहेको छ, धानहरू रहेको छ, देख्न सक्नुहुनेछ। फुल भ्यू ग्राउन्डको यही नै हो। यहाँको प्रगति विवरण तपाईँले भिडियो हेरेर नै आफै मूल्याङ्कन गर्न सक्नुहुनेछ। पहिलाको भिडियो र यो भिडियो हेरेर पनि अन्तर लिन सक्नुहुनेछ, के कस्तो प्रगति भएको छ ल 18-19 दिनमा भनेर हेर्नु होला भिडियो। देख्न सक्नुहुन्छ ग्राउन्डको फुल भ्यू। आज चाहिँ मौसम एकदम गर्मी मौसम रहेको छ, घाम लागेको छ। देख्न सक्नुहुन्छ भिआइपी बिल्डिङ प्याराफिटहरू एक भाग यो रहेको छ, साइडमा चाहिँ अर्को भाग पनि दुईटा ब्लक बन्नेछ। पहिलो ब्लकको चाहिँ ढलान हुने काम भर्खरै एक तल्ला, यो 4 तल्ला बन्नेछ। यो साइडमा 4 तल्ला अनि अर्को साइडमा 4 तल्ला बन्नेछ। देख्न सक्नुहुन्छ ग्राउन्ड चाहिँ सुन्दर रहेको छ। देख्न सक्नुहुन्छ ग्राउन्ड चाहिँ यही नै हो यहाँको अहिलेको ताजा अवस्था। आगामी भिडियोमा पनि के कस्तो जानकारी लिन मन छ कमेन्ट बक्समा छोडिदिनु होला, म कमेन्ट हेरेर रिप्लाई पनि गर्नेछु। त्यही सम्बन्धी भिडियो पनि बनाउने नै छु, हेर्नु होला। च्यानलमा अन्य भिडियोहरू पनि रहेको छ एक्स्ट्राटेक सम्बन्धी, त्यो भिडियो पनि हेर्नु होला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। आगामी दिनमा पनि म अपडेट दिनेछु, के सम्बन्धी अपडेट चाहिएको छ कमेन्ट बक्समा छोड्नु होला, म कमेन्ट पनि दिनेछु। त्यही सम्बन्धी आगामी अपडेटमा पनि अपडेट दिने नै छु। अहिलेलाई भिडियो यति नै। हस्त धन्यवाद तपाईँ सम्पूर्णमा।